नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। हामी महिला, हामी विचारा, लेडिज फर्स्ट यस्ता वाक्यले हामीलाई कमजोर बनाउँदैछ कि सशक्त? यसमा हामीले नै चिन्तन मनन गर्नुपर्ने दिनहरू आएको छ, आवश्यक रहेको छ। आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा विशेष गरी सिक्किममा जुन कार्यक्रम आयोजना गरिएको थियो त्यसमा सिक्किम विधानसभाकी राजकुमारी थापा मुख्य अतिथि हुनुहुन्थ्यो। उहाँले यस्तै विषयमा आफ्नो सम्बोधन राख्नुभएको छ। महिलाहरूले के कुरा गर्नुपर्ने र के कुरा नगर्नुपर्ने, महिलाहरूले आफूलाई कस्तो सोच्नुपर्ने, यस विषयमा उहाँले आफ्नो सम्बोधन राख्नुभएको छ। हामीले त्यस सम्बोधनको अंश लिएर आएका छौँ, सुन्नुहोस्।
नारीको बराबर योगदान साथमा साथ काखमा काख हुन पर्छ भन्ने आज सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले गर्दा यो यस्तो प्रकारको हिंसाहरू, यस्तो प्रकारको अन्याय र अत्याचारहरू, यस्तो प्रकारको परिस्थितिमा आफैले आफैलाई कसरी उभ्याउने, आफैले आफैलाई कुन दृष्टिकोणले हेर्ने, त्यो महत्त्वपूर्ण छ। म बिचरा, म सहानुभूतिमा जिउने या एउटा आत्मसम्मानको साथमा जिउने, यो चाहिँ ठुलो कुरा हो। सहानुभूतिमा जिउन 21औं सदीले शोभा दिँदैन। आज ज्ञानको समय हो। 21औं सदीमा पटक्कै दिँदैन। आज समय कहाँ पुगेको छ? आज कुनै पनि क्षेत्रमा हामीले भारतको मात्र नभएर विश्वको इतिहासलाई हेऱ्यौँ, आज महिलाहरूले के गरेका छैनन्? राजनैतिक क्षेत्रमा, देशको सिमानाको सुरक्षा गर्ने क्षेत्रमा, आज खेलको क्षेत्र, विभिन्न क्षेत्रहरूमा कुनै पनि फिल्डले, कुनै पनि क्षेत्रले यहाँ पुरुषको यहाँ नारीको भन्ने देखाइएको छैन। यो जग्गा पुरुषको हो, यो पुरुषले मात्रै गर्नुपर्छ, यो नारीले मात्रै गर्नुपर्छ भन्ने छुट्याइएको छैन। छुट्याइएको छ त तपाईँ हाम्रो सोचले, तपाईँ हाम्रो विचारले। कहिले कहिले हामी आमाहरू, हामी महिलाहरू पनि लाग्छ नि त, हामी त लेडिस हो, लेडिस फर्स्ट, यो सोचबाट माथि उठ्नुपर्छ। प्रथम त यो सोचबाट हामीले सुधार गर्नुपर्छ। म जहिले पनि भन्ने गर्छु, विशेष गरेर म क्षमा पनि चाहन्छु हाम्रो आदरणीय हाम्रो माइती राजाहरूलाई है, जहिले पनि एउटा चाहिँ हो खाना खाने लाइनमा जहिले पनि लेडिस फर्स्ट भन्छ, भन्नुहुन्छ, इज्जतसँगले माया गर्नुभएको, त्यसमा नराम्रो भन्नु छैन। तर हामी कहिले पनि नजाने, हामी लेडिस हो, लेडिस फर्स्ट भनेर नजाने। आजको गिभ टु गेन, अब यो पनि हामीले दिनुपर्छ। आजको 2026को इन्टरनेसनल वुमन्स डेको थिम विषय गिभ टु गेन, अब यो हामीले दिनुपर्छ, छोड्नुपर्छ। हामी पनि उभिन सक्छौँ, हामी देशको सिमानाको रक्षा गर्न त्यहाँ खडा हुन्छौँ भने कुनै पनि स्थितिमा जहाँ पुरुष खडा हुन्छ हामी पनि पुरुष सँगसँगै खडा हुन सक्छौँ, उहाँ सँगसँगै हिँड्न सक्छौँ, हामी पनि सँगै हिँड्न सक्छौँ। हामीलाई अपर्च्युनिटी मात्र दिनुहोस् भनेर भन्ने समय हो। अनि आजको थिममा गिभ टु गेन, दानबाट लाभ। दान चाहिँ हामी सोच्छौँ दान भनेको पैसा रुपियाँ दिनु हो, आर्थिक रूपमा दान दिनेलाई हामी धेरै प्रकारको दानहरू हुन्छ। अनि त्यो दानहरू मध्येमा अघि म्याडमले भन्नुहुँदै थियो, वुमनहरूलाई अवसर दिनु पनि दान हो। अनि वुमनहरूले अर्थात् समाजमा महिलाको मात्र कुरा नगरौँ, समाज त महिला र पुरुषको बराबरी नै जिम्मेवारी छ। इमान्दारीपूर्वक दुवैले जब आफ्नो जिम्मेवारी पुरा गर्छ तब मात्र तपाईँ र मेरो घर, तपाईँ र मेरो समाज, तपाईँ र मेरो राज्य, तपाईँ र मेरो देश सशक्त, सभ्य र राम्रो भएर जान्छ। हाम्रै मात्र एउटा रथको पनि गाडीको पनि एउटा चक्काले गाडी कुद्दैन, चारैवटा चक्का बराबरी ठिक हुनपर्छ। त्यस कारणले गर्दाखेरि अब यसपालिको जुन चाहिँ थिम छ दानबाट लाभ, गिभ टु गेन, त्यसो भने अब हामीले पनि हाम्रो यदि नकारात्मक सोचहरू छ भने त्यो पनि हामीले दानमा दिइहाल्नु पर्यो। अनि हामीलाई एउटा सुनौलो अवसर है, एउटा सकारात्मक सोचले, फेरि कुनै गलत दृष्टिकोणले होइन, सहानुभूति बिचरा यिनीहरू महिलाहरू भनेर होइन, यी महिलाहरू त हाम्रो सबैभन्दा बलियो, सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भनेर आज हरेक कुरामा बराबरी अवसर प्राप्त गरिरहेका छौँ, अझै पनि गर्नुपर्ने हुन्छ। अनि वुमनले, महिलाहरूले गरेको काममा हामी महिलाहरूले नै स्याबासी दिने, हामीले नै इन्करेज गर्ने, हामीले नै उहाँहरूको प्रशंसा गर्ने, यो पनि अब हामीले यसपालि यो पनि हामीले यो सोचलाई पनि दानको रूपमा दिने। आज 100जना महिलाहरू आज मैदानमा असल कार्यक्रम गर्दैछ, असल क्षेत्रमा योगदान पुर्याउँदैछ भने आउने दिनमा आउने 2027मा यसको सङ्ख्या यो थिमको आधारमा बढेको हुन आवश्यक छ। मलाई यस्तो लाग्छ। फेरि यही चाहिँ 100% राइट हो भन्ने पनि होइन, मलाई यस्तो लाग्छ।